हामी चाहिँ डङ्की छेउमा आयौँ। यो चाहिँ एउटा चाहिँ किन्न गयो अनि यस्तो एक झोला हुन्छ क्या। 2000को मिल्क किन्ने हिँडेको मान्छे 5000को के किने के किने। हेलो नमस्ते गुड इभिनिङ सेवा सेमुना झरले लासो फ्याफुल्ला। अहिले चाहिँ बेलुकाको 7 बजेको छ। हामी चाहिँ यसो दिउँसो पानी परेर कहीँ हिँड्न पाएन, अनि अहिले चाहिँ पानी रोक्यो अनि एक राउन्ड घुमेर अनि छोरीको लागि मिल्क पनि किनेर आऊँ भनेर हामी चाहिँ बाहिर निस्केको। यहाँ छन् बाउछोरी, बाउछोरी यस्तो यसलाई चाहिँ निन्द्रा लागेछ, त्यही भएर निहुँ खोज्नु थालेछ। घरमा बसे पनि यसले निहुँ खोज्ने हो, त्यही भएर बाहिर हिँड्यो भने चाहिँ यो सुत्छे है। मोबाइल चाहिँ देख्नै हुन्न, यस्तो ध्यान दिएर हेर्छ यो मान्छे, कडा छ मान्छे कडा। हामी चाहिँ डङ्की छेउमा आयौँ। यो चाहिँ पुरानो डिजाइनको गाडी रहेछ, खोइ ओपन लेखेको छ, के हो मैले अर्थ चाहिँ बुझेन। ओपन भनेको ओपन हो, तर के के ओपन हो, भित्र खाली खाली छ, गाडी खाली छ भनेर रहेछ क्या। खत्तर क्या। जाऊँ हिँड्नु। हामी पछाडि यस्तो छ, दामी बनाएको क्या यहाँ। हामी चाहिँ हाइवे अगाडि आएछौँ। हाइवे यस्तो मजाले, यता गाडी गुडेछ, माथि गाडी गुडेछ, यहाँ तल गाडी गुडेछ, यत्रो गाडी छ त्यहाँ पनि जाम छैन क्या। सरासर आफ्नो लेनमा हिँड्छन् है। अनि सानो सानो स्कुटर चाहिँ यसरी यहाँबाट यहाँ रोकेर अनि उता जान पाउँछ। मैले पहिला चढेको जस्तो स्कुटर। छोरीलाई चाहिँ निन्द्रा लागेछ। पेट्रोल पम्प, बाउ छोरी पछाडि। यो मुनि एक्ला एक एक छ, यहाँ माथि भयो, त्यहाँ माथि छ भनेपछि चार, एउटै बाटोमा चार चार स्टेप छ गाडी हिँड्ने बाटो है मोटो। मुनि यहाँ त्यहाँ त्यहाँ चार। एउटा चाहिँ किन्न गयो अनि यस्तो एक झोला हुन्छ क्या। 2000को मिल्क किन्ने हिँडेको मान्छे 5000को के किने के किने। बाउ छोरी बल गरेर आउनु छिटो। पछाडि ठ्यास ठ्यास पर्दैछ दुईजना। यहाँ चाहिँ तल खाइ मनाउ खानेकुरा तल कपडाहरू यता छ, गाह्रो छ। ऐसो छोरीभन्दा नि धेरै वेट यो भयो त अब त।
मामु।
सानो यसले त ऊ त गाडी हेरेर सानो सुत्ने होइन, मामाको भिडियो हेर, हेलो हेलो भन सानो छोरो, हेलो हेलो, मेरो नाम प्रिसा हो कहिले भन्ने हो। यो मान्छेको ऊ नै छैन। हामी चाहिँ घर आइसक्न लागेछौँ। अहिले चाहिँ बेलुकाको 8:30 भइसकेको छ। छोरी चाहिँ सुति भ्यायो। यो भुले के भन्नु लाग्यो, यसले रोकेछ बाटोमा, सुट गर्नु लागेको जस्तो छ। हामी चाहिँ अब कति उज्यालो देख्दो रहेछ यो मोबाइलमा चाहिँ, मेरो मोबाइलमा चाहिँ अँध्यारो देख्छ खै किन थाहा होइन। हामी चाहिँ यस्तो क्यामेरा देखाएर यता भन्ने होइन, मेरो घर चाहिँ यता अँध्यारो साइडमा हो, यतापट्टि छ अँध्यारो अँध्यारो बाटोमा। अघि यता पुरै जम्मा भयो त मान्छेहरू, कता तिज मनाउ। हामी चाहिँ घर आइसक्यौँ अनि छोरी चाहिँ उठेर पनि यहाँ खेल्न थालेछिन्। यो मान्छे चाहिँ उठिसक्यो। अनि म चाहिँ भर्खर यहाँ के गर्दैछु, म के गर्दैछु होइन, यहाँ मासु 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 लभर is here. यहाँ अरू सागसब्जी पकाउने भयो, अघि जाँगर चल्थेन। मासु लभर is म चुकुत्तै हो। हामीले यो मासु लिएर आयौँ। अनि अरू के के लिएर आएछु भने यो यस्तो मिठो हुन्छ, यो This is very tasty tasty pan, I love so much. अनि यो चाहिँ ग्योजा नो खावनी पान पिज्जा ग्योजा भनेछ। यो चाहिँ ग्योजा बनाउने म, किनभने 1ヶ月2回ぐらい餃子作りますからね। अनि यो अला मेरो भाँडाहरू झऱ्यो, मेरो टिस्यु। यो चाहिँ बच्चाको लागि, यो 3ヶ月 3ヶ月 गोरो रे यो बच्चाको लागि यो रिङ्गोको जुस कि पानी, रिङ्गोको टेस्ट भएको उल्या छन्। अनि यो अस्ति पनि किन्ने भनेको किनेन। यो चाहिँ बेबी मुगिचा, यो चाहिँ मुगिचा भयो, यो पानी भयो। अनि 1 2 2 3, यो बेबीलाई, यो बेबीको पापालाई, यो ग्योजाको खाओ बेबीको मामालाई, अनि यो बेबीको पापालाई, यो चाहिँ बेबीको पापा र मामालाई खताकुरीको। यो चाहिँ ड्रमस्टिक बनाउने, जिब्रो घाउ भएर मिल्ने बनाउने ड्रमस्टिक बनाउने युज हुन्छ खाताकुरीको, अथवा कोन स्टाजी, पोटेटो स्टाजी जे भनिने भयो, त्यसको लागि त्यसको खरीमा युज हुन्छ यो चाहिँ। यो पोटेटो स्टार्च रहेछ नि त, यहाँ माथि लेखेको छ पोटेटो स्टार्च रहेछ। अनि यो होबोयमी मेजीको मिल्क, यो चाहिँ नर्मली अमेजनमा चाहिँ 2400 कति पर्छ के अरे, हामीले पहिला अर्डर गरेको थियौँ, अनि त्यति नै पर्न जान्छ प्राइस हो। अनि निसीमा चाहिँ यसमा चाहिँ यो 3026 रहेछ ट्याक्स हालेर, यहाँ चाहिँ 2138 हो डङ्कीमा, अनि सस्तो छ। अनि यो चाहिँ हामीले बिल तिरेर ल्याएको। अनि मैले खाइमन कति गरेछु shopping, how much how much how much how much अरे के लास्टमा चाहिँ 4291 भएछ, झन्डै 5000 सकेछ। हामी 3000 बिल तिर्यौँ भनेपछि 8000 चान्चुन सकिसक्यो, 8500 प्लस। के गर्नु अब, खाइमन पनि गर्नु पऱ्यो, खानु पनि पऱ्यो, बिल पनि तिर्नु पऱ्यो। जति महँगो भए पनि किन्न छोड्नु भएन, किनभने अब बाँच्नु त पऱ्यो होइन त भन्दै। अनि अब हामी चाहिँ मैले सेलरोटी पकाउनलाई भिजाइरहेको छु, त्यो पनि यस्तो पिस दिन्छु अनि पकाउन पनि सक्छु। अनि अब भोलिदेखि फेरि नै मोटोको काम छ, अनि त्यहाँदेखि त म त भ्याउँदिनँ। दिउँसो छोरी रुन्छ एकछिन एकछिन, आजकल त टाइम दिनुपर्छ छोरीलाई, त्यही भएर म सेलरोटीमा आज ढिलोसम्म पकाउँछु होला। अनि म अन्त्यसम्म देखाउँछु, म चुस्सो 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 अलिअलि देखाउँछु। मेरो मोबाइलको चाहिँ मेमोरी चाहिँ फुल भएछ, अनि त्यही भएर मोटोको मोबाइलबाट खिचेको, त्यही भएर अनि 05 छैन, त्यही भएर अनुहार भ्यात्तै आउँछ होला मेरो अनुहार। अनि भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ बेलुकाको 9:30 भएको छ। मैले चाहिँ सेलरोटीको पिठो पनि बनाइसकेँ, अनि यता बिरयानी बन्दैछ। हामीले चाहिँ खरागे बनाउने भनेको, अनि बिचमा रेसिपी चेन्ज गरेर बिरयानी प्लस यहाँ मासु पाकिन्छ। हिजो चाहिँ, यो चाहिँ हिजोको भिडियोको कन्टिन्यू हो। हिजो चाहिँ एकदम थकाइ लागेर अनि आएर भुक्लुक्क निदाइएछ, भात पनि नखाएर निदाएछ। अनि राति 12 बजी आएर भात खाएको, ढेँडो गाउँबाट केही खानु बोल्नु खान भएको छैन। अनि हिजो पिसेको पिठोको चाहिँ आज रोटी पकाउनु लागेको छु यहाँ। अनि अब रोटी पकाउन्जेल भिडियो बनाउने छु, भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ 7:45 भएको छ। मेरो सेलरोटी चाहिँ लगभग सकियो, यहाँ बाँकी छ, यहाँ बाँकी छ, यहाँ यति भइसक्यो, राम्रो भएको छ। मेथी लगाएको थियो, मेथी अलिकति बढी भएछ, तितो तितो भइरहेछ, र मिठै छ, राम्रोसँग फुलिरहेछ। भिडियो हेर्दै गर्नुहोला।
तितो छ।
बेलुकाको 8 बज्यो, मैले चाहिँ रोटी पकाइसकेँ। रोटी रेडी रेडी रे, यो सबै सकेर रेडी भएको छ। यो चाहिँ सानो ग्लासबाट 3 ग्लासको बनाएको, अनि अलिअलि दाउनीमा पिठो हालेको। अनि यो चाहिँ छ, छोरी उठिन्, छोरी उठ्यो, 1 घन्टा सुतेन होला, 40-45 मिनट सुत्यो होला। अनि अब बेलुका के खाने? चुप लगाएर बस्नुभयो। अनि हिजोदेखिको आजको भिडियो चाहिँ म जोडेर हाल्नेछु। मेरो जिब्रोले बोल्नै भएको छैन।
अनि भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई, धन्यवाद।